जबकि रवि आज जुन हाई हाई भइरहेछ हरेक मान्छेको मनमा दिमागमा चाहिँ ए अरूभन्दा त यही रवि ठिक थियो।
हेर्नु त, बच्चादेखि वृद्धसम्मको मन मनमा मुखमा झुन्डेको नाम एउटै रवि,
फेरि अब यसको पछाडिको रवि, अब यसको पछाडि कारण के हो त भने उनले हिजो राम्रा कामहरू पनि गरे जो आज त्यसैको हाई हाई एउटा बटुलिरहेका छन्। अर्को कुरो के हो भने भ्रष्ट धेरै छन् नेपालमा, सबै छन्, हामी तपाईँ हामी पनि भ्रष्ट हौँला, तर कुरो के हो भने थोरै खाने र धेरै खानेमा फरक परे। अलिकति विषय यो पनि हो, को को बढी को घटी भन्ने कुरो यहाँ पर्सेन्टेजको आधारमा जोड्नुपर्दा कोही 100मा जान्छन्, कोही 10मा आउलान् हो।
को कम को बढी भन्ने
त्यसो भए भएर त्यो कम खाने अथवा काम गर्ने मान्छेको खोजी नेपाली जनताले गरिरहेछ। त्यसभित्र अहिले अरूभन्दा रवि चाहिँ नेपाली जनताको रोजाइमा पर्या, समग्रमा राजनीतिक स्तरमा रोजाइमा पर्या देखिन्छ। आशा छ जनतामाथि, त्यो भएर पनि रविको चाहिँ अरूभन्दा अहिलेको अवस्थामा रविको भन्दा अरूको भन्दा रविको धेरै राम्रो स्थिति देखिन्छ चुनावमा जाँदा। यदि चुनाव भयो भने, चुनाव हुने सम्भावना चाहिँ धेरै कम देख्छु मैले, फेरि यहाँनिर अलिकति कुरो काटे जस्तो हुन्छ, चुनाव हुने सम्भावना धेरै कम देख्छु। यदि भइहाल्यो भने पनि यही सरकारको म्याद थपेर भोलि बिहान तपाईँलाई चाहिँ नि अर्को यही सरकार अथवा अर्को सरकार बनाएर भने चुनाव गर्ने कुरो पाटो छुट्टै होला, नत्र भनेदेखि यदि चुनाव भइहाल्यो वैशाख बहुमत कसैको आउँदैन, यो बुझ्न जरुरी छ पहिला कुरो होइन। र यहाँ के गर्न खोजिएको छ त भन्दा समग्रमा सबैलाई लडाएर आफ्नो फाइदा कसरी लिने भन्ने विदेशीको एउटा खालको यहाँ जुन क्रियास्थल बनाइएको छ त्यसलाई चाहिँ कसलाई कसलाई उपयोग गर्ने, कुन कुन नेताहरूलाई उपयोग गर्ने, त्यस आधार हामीले हाम्रो काम कसरी गराउने भन्ने चाहिँ उनीहरूको जुन उद्देश्य थियो त्यो चाहिँ लगभग लगभग अब उनीहरूले जे चाहेको त्यो कुरा चाहिँ फुलफिल हुँदैछ नेपाल। किन त भन्दा बहुमत यहाँ कसैको आउँदैन। यदि बहुमत आउँथ्यो भने फेरि त्यो सरकारले एउटा खालको म्यान्डेट लिएर जान्थ्यो र उसले आफ्नो काम गर्न सक्थ्यो, अन्यथा त्यो स्थिति अहिले छैन। बहुमत कसैले ल्याउनेवाला छैनन्। अब बहुमत नआउने बित्तिकै के हुन्छ त भने तपाईँलाई र मलाई लडाएर अर्को निकालेर त्यहाँ चाहिँ विदेशीले खेल्ने वातावरण नेपालमा सिर्जना भयो। अब रहेको कुरो कहाँ हो भने यस्ता रवि जस्ता, बालेन जस्ता, हर्क जस्ता, विभिन्न गोपी हमाल जस्ता मान्छेहरू आएर एक ठाउँमा बसेर, कुलमान घिसिङ जस्ता सबै आएर एक ठाउँमा निचोरिएर एकमत भएर गयो भने त मेजोरिटी पनि आउन सक्थ्यो। त त्यो परिस्थिति निर्माण गर्नै दिँदैन, कसरी खेलिरहेको छ यसभित्र कुर्सीको लडाइँमा।
तर सबै कुर्सीको लडाइँमा छन् भन्छ कि नयाँहरू पनि।
जबसम्म मान्छे सत्तामा पुग्दैन आफ्नो त्यहाँ चाहिँ नि एजेन्डा त लान पाउँदैन। अहिले रविलाई त्यसै भएर त रोकिएको हो नि। रविले जाँदा यहाँ दुई दलमा केही धेरै नै अप्ठ्यारो हुने अवस्थालाई रविलाई ब्लक गरे हो नि त। दुई दल मिलेर, दुईटा शक्तिशाली दल मिलेर रविलाई ब्लक गरेको तमाम जनताले देखाएको विषय छ यो। त्यसो भए भएर अब रवि बाहिर अहिले आउँदाखेरि तपाईँको चाहिँ के हुन्छ भने यसले प्लस पोइन्ट अझै पाउँछ रविले। त्यसो भए भएर नि अरूको मेजोरिटी आउँदैन, तर अरूको भन्दा बढी मत आउने सम्भावना, बढी सिट आउने सम्भावना रविको देखिन्छ।
ठ्याक्कै यहाँ योभन्दा अगाडिको चुनावी प्रक्रिया हेर्दा ठुला दलका होइन, जस्तै काङ्ग्रेस, माओवादी, समाजवादी पार्टीहरू मिलेर गठबन्धन गरेर चुनावमा गएको हामीले देखेको छौँ।
देखेछौँ।
अब यी नयाँहरूसँग डराएर काङ्ग्रेस र एमाले पनि गठबन्धन गर्ने सम्भावना कतिको देख्नु भएको छ तपाईँले?
होइन, त्यो चाहिँ म कदापि देख्दिनँ, कदापि देख्दिनँ।
होइन, जसरी सरकार बनायो तिनीहरूले
होइन होइन, मैले बुझिसकेँ। मैले त्यही बेलामा भनेको थिएँ, जति बेला चाहिँ नि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्यो त्यति बेला मैले भनेको थिएँ अब नेपालमा केही नराम्रो परिस्थिति निर्माण हुँदैछ। जबकि दुई शक्तिशाली पार्टीहरू एक ठाउँमा आएर उसको ढाकछोप मैले गर्ने, मेरो ढाकछोप उसले गर्ने हेतुले यो सरकार बन्यो। त्यसको बदलामा के भयो त भन्दाखेरि जेनजी आन्दोलन भएर यिनीहरूलाई बायस गर्यो पुरै।
जेनजी आन्दोलन
त्यसो भएर अब त्यो कल्पना तपाईँले नगर्दै हुन्छ। काङ्ग्रेसले यदि त्यति एमाले त गर्ला भन्न म सक्दिनँ, काङ्ग्रेस एमालेको एजेन्डै पुनर्स्थापनाको छ, काङ्ग्रेस चुनावमा जाने घोषणा पनि गरिसकेको छ,
होइन, काङ्ग्रेसका केही सांसदहरू पनि सर्वोच्चमा गइसके संसद पुनरुत्थानको माग लगेर।
गइसक्यो। तर होइन, मैले बुझेँ, तर के हो भने नि त्योभन्दा नि महत्त्वपूर्ण कुरो चाहिँ के हो भने काङ्ग्रेसले पार्टीगत निर्णय गरेको छैन, यो मान्नु होला। पार्टीगत निर्णय संसद पुनर्स्थापनाबाट काङ्ग्रेसले गरेको छैन, तर एमाले त डिक्लेयर गरेको छ नि होइन, पार्टीगत निर्णय गरेर चाहिँ हामी संसद पुनर्स्थापना गरेर छाड्छौँ। अब त्यस्तो भयो भने भोलि बिहान यो जेनजीहरू त एक एक छानेर त यही नेकपा एमाले त हाल्छ त फेरि जेलमा होइन, किनभने उनीहरूको शक्ति आयो भने। अब त्यो आउन नदिनको लागि चाहिँ यो चुनाव हुन पर्यो। यो चुनाव हुने सम्भावना अब धेरै कम छ, मैले भनिसकेँ।
धेरै जनताको माग छ, नेपाली जनताको माग छ रवि लामिछाने चाँडै प्रधानमन्त्री हुनु पर्यो, यो देशका विथितिहरू अन्त्य गर्नु पर्यो। जुन गृहमन्त्री हुँदा उहाँले खोल्न सुरु गरेका 25वटा फाइल फटाफट खोलेर ठुला माछा, व्हेल माछाहरूलाई क्र्याप झ्याप पार्नु पर्यो भन्ने माग छ कि जनताको। रवि लामिछाने यो देशको प्रधानमन्त्री हुने सम्भावना कतिको देख्नु भएको छ?
अब त्यही त मैले अघि नै भने, अब मेजोरिटी चाहिँ आउँदैन तर सम्भावना छ।
हार्दिक स्वागत छ।
नमस्ते हजुर, नमस्ते हजुर।
अब हिजो मात्रै रवि लामिछानेको उच्च अदालत भैरवाबाट जुन उहाँको रिहाईको आदेश आएको थियो, आज उहाँलाई बिहानै नक्खु कारागारबाट निकालेर एयरपोर्ट हुँदै अहिले भैरवा लिँदैछन्। के छ यो विषयमा तपाईँको धारणा?
अब यस्तो पहिला कुरो त सबभन्दा पहिला त म तपाईँलाई मलाई यो ठाउँ दिन स्पेस दिनुभएकोमा म पहिला कुरो हजुरलाई धन्यवाद दिन चाहन्छु। र रह्यो कुरो रविको अहिले छुट्ने माहौल बन्दैछ अथवा जुन सिनारियो देखिएको छ, यो चाहिँ के हो त भने अब सकेसम्म एमाले र काङ्ग्रेस मिलेर रविलाई चाहिँ नि एउटा ठाउँमा ठेगाना लाउन पाएदेखि हाम्रो हालीमुहाली भइरहन्थ्यो भन्ने यो पार्टीहरूको एउटा धारणा थियो। त्यसै अनुसार रविलाई लगेर एउटा चाहिँ नि पूर्वपक्षको न्युमा लगेर अनेक यो र त्यो बहानामा लगेर थुनियो। अब अहिले रवि छुट्दैछन्। रवि छुट्नुको पछाडि चाहिँ एउटा कुरो के भने रासपा अलि बलियो भएको हो कि अलि बढी रासपातिर जनताहरू आकर्षित भएका हुन् कि जस्तो पनि एउटा सिनारियो आएको छ। किन त भन्दा अहिलेका यी ठुला दलहरू भनेकाहरूले नै यो परिस्थिति निर्माण गरिदिएको हो, कसैले गरिदिएको होइन, उहाँहरू आफैले गर्नुभएको हो। किनकि यो आज जुन हिजो सदनमा हाम्रा प्रमाण छन्, यो छन् त्यो छन् भनेर चाहिँ नि गगन थापादेखि हरेक धेरै मान्छेहरूले चाहिँ आवाज उठाइरहँदा त्यसको चाहिँ नि अन्ततगत लास्टमा कुनै प्रमाणित भएन नि। त्यसो भए भएर यो रवि निस्किँदाको बाहिर आउँदाको अवस्थामा चाहिँ एमाले काङ्ग्रेसलाई धेरै चाहिँ नि घाटा हुने अवस्था देखेर उसलाई लगेर एउटा थान्कामा राखेको यी पार्टीहरूले। अब रहेको कुरो रवि निस्किँदा अब के हुन्छ अथवा रवि निस्किँदा नेपालको राजनीतिको माहौल कतातिर कोर्स फर्किन्छ अथवा फेरिन्छ भन्ने जहाँसम्म हजुरको क्वेसन छ, यसले चाहिँ एउटा के गर्छ त, के देखिन्छ त अब सिनारियो भन्दाखेरि रवि छुटेर आउँदाखेरि रासपालाई एउटा खालको मियो चाहिँ नि हाम्रो साथमा छ है भन्ने कुरो उनीहरूलाई एकदम आत्मबल बढ्छ र बढेको त्यसैले चाहिँ एउटा माहौल पनि क्रिएट गरिरहेको छ, जुन कि हजुरको आम जनता आज काङ्ग्रेस एमाले माओवादीका झन्डा बोकेका जनताहरू पनि अब झन्डा एकातिर बोकेर भोट अर्कोतिर हाल्ने अवस्था धेरै ठाउँमा हामीले देखाएको छौँ। झन्डा बोकिरहेछन् एमाले काङ्ग्रेसको, तर भोट चाहिँ नि हामी घन्टीलाई हाल्छौँ भन्ने मान्छे धेरै आम जनतामा यो पाइएको छ।
त्यो कुरा त अस्ति एमालेको 11औं महाधिवेशनमा जुन सल्लाहगारीमा पनि देखियो होइन, हातमा एमालेको झन्डा छ तर रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ, भोट चाहिँ रविलाई हाल्छु भन्छन्, घन्टीलाई हाल्छु भन्छन् क्या, हातमा एमालेको झन्डा छ।
मनमा रवि लामिछाने हाल्छु भन्छन्। अब हो, अब यसको पछाडिको कारण के हो त यिनीहरूले एउटा खालको जुन गर्नुपर्ने थियो त्यो चाहिँ नि नगरे भएर जनतामा फ्रस्ट्रेसन आयो नि त होइन। त्यसको आक्रोश नै त्यसको परिणाम हो त्यो। कि अब झन्डा एकातिर बोकेको छ, हिजो लगाम एकातिर थियो, चलिरहेको थियो, पार्टी नेतृत्व तह तहमा सबै साथीहरू काम गरिरहेको थिए, तर पनि त्यो एउटा पदाधिकारीमा बस्ने साथीहरू कतिपय जिल्लाका साथीहरू पनि अब अहिले चाहिँ फ्रस्ट्रेट भएर पुरै चाहिँ नि तपाईँको चाहिँ नि घन्टीमय हुन लागेको अवस्था देखिन्छ। अब यसको पछाडिको कारण के हो त भन्दा यो सबै कुरो चाहिँ आफूले खन्यो खाल्टामा आफै पर्छ भन्ने हाम्रो नेपाली उखान यसलाई एकदम चरितार्थ गर्छ कि यो विषयले। जबकि रवि आज जुन हाई हाई भइरहेछ हरेक मान्छेको मनमा दिमागमा चाहिँ ए अरूभन्दा त यही रवि ठिक थियो, फेरि अब यसको पछाडिको रवि, अब यसको पछाडि कारण के हो त भने उनले हिजो राम्रा कामहरू पनि गरे जो आज त्यसैको हाई हाई एउटा बटुलिरहेका छन्।
हेर्नु त बच्चादेखि वृद्धसम्मको मनमा मुखमा झुन्डेको नाम एउटै रवि,
अर्को कुरो के हो भने भ्रष्ट धेरै छन् नेपालमा, सबै छन्, हामी तपाईँ हामी पनि भ्रष्ट हौँला, तर कुरो के हो भने थोरै खाने र धेरै खानेमा फरक परे। अलिकति विषय यो पनि हो, को बढी को घटी भन्ने कुरो यहाँ पर्सेन्टेजको आधारमा जोड्नुपर्दा कोही 100मा जान्छन्, कोही 10मा आउलान्।
को कम को बढी भन्ने क्या।
हो, त्यसो भए भएर त्यो कम खाने अथवा काम गर्ने मान्छेको खोजी नेपाली जनताले गरिरहेछ। त्यसभित्र अहिले अरूभन्दा रवि चाहिँ नेपाली जनताको रोजाइमा पर्या, समग्रमा राजनीतिक स्तरमा रोजाइमा पर्या देखिन्छ।
अब हिजोका दिनसम्म नखु कारागार एक किसिमको राजनीतिको इपिसेन्टर बनाएको थियो होइन। निर्वाचन जुन सरकारले घोषणा गरेको थियो, निर्वाचन नजिकै लगत्तै नखु कारागारमा रवि लामिछानेलाई भेट्ने विभिन्न राजनीतिक दलका नेता, अन्य पार्टीका कलाकारदेखि लगायत विभिन्न सञ्चारकर्मीहरूको भेट्ने भिड थियो एक किसिमको।
देखि लिएर हरेक
अब रवि स्वयं कारागारबाट बाहिर निस्किसकेपछि अब नेपालको राजनीतिमा निकै ठुलो उथलपुथल हलचल हुने सम्भावना देखिन्छ। ठ्याक्कै के हुन्छ अब?
ठ्याक्कै के हुन्छ भन्दा पनि यस्तो हो, रविको माहौल चाहिँ बढ्छ। ठ्याक्कै के हुन्छ चाहिँ कुरो अब भोलि बिहान निर्वाचन
होइन, नयाँ राजनीतिक वैकल्पिक शक्तिहरू एकजुट हुने सम्भावना
वैकल्पिक शक्तिहरू जुन आछ त्यसमध्येको सबैभन्दा नयाँ राजनीतिक शक्ति अहिले सबै अलिकति बढी जनताको नजरमा देखिएको भनेको रवि लामिछाने भएको भएर यो अब रवि लामिछाने बाहिर आउँदा तपाईँको हुन्छ त के भन्दाखेरि केही नभए पनि
होइन, उहाँले नयाँ अनुहार जुन छ नि, गोपी हमाल, बालेन शाह, कुलमान घिसिङ, हर्क सम्पाङ, उहाँले पार्टी पनि खोलेको छ होइन, नयाँ दल दर्ता गरेको छ।
बालेन हर्क सबैले आफ्नो
उहाँहरूलाई एकजुट एक ढिक्का गर्न सक्ने सम्भावना के कति देख्नु भएको छ?
हो। अब म जान चाहिँ यहीँ खोजिरहेको थिएँ। कुरो के हो त भन्दा यदि यो माहौल तपाईँले अहिले भने जस्तै कुरो यदि नेपालमा त्यो परिस्थिति निर्माण भएर यी नयाँ शक्तिहरू एक ठाउँमा आएर एकजुट भएर चुनावमा होमियो भने कसैको दाल गल्दैन, यिनीहरू नै अगाडि आउँछन्। तर त्यो स्थिति धेरै कम छ, धेरै सम्भावना कम छ। जो हजुरले अहिले नाम लिइरहनु भएको छ त्यो चिजहरू सबै एक ठाउँमा आउने अवस्था अहिले देखिँदैन। अहिले त्यो सिनारियो छैन, राजनीतिक सिनारियो। किन त भन्दाखेरि सबैले पार्टी खोलेका छन् आफ्नो, कसैले उज्यालो खोलेका छन्, कसैले श्रम संस्कृति पार्टी खोलेका छन्, कसैले के खोलेका छन्, होइन, कोही स्वतन्त्र छन्।
स्वतन्त्र
त त्यसो भए भएर त्यो सबै यदि एक ठाउँमा आउँथ्यो भने त त्यो माहौल, त्यो पार्टी, यी सबै कुरा बन्दैन थियो, हुँदैन थियो। त्यही नै भित्र एउटा खालको ग्यादरिङ भएर एक ठाउँमा आउने वातावरण बन्थ्यो। तर त्यो बन्न एक ठाउँमा आउने वातावरण बनाउन दिनलाई यहाँ हामीलाई कसैले खेलिरहेको छ।
भनेपछि पुराना राजनीतिक दललाई पाखा लगाउन, काखा लगाउन नयाँ वैकल्पिक शक्ति जुन चर्चित अनुहार, जनताले विश्वास गरेका, जनताले भरोसा गरेका अनुहारहरू एक ठाउँमा आउनु पर्यो, एक ठाउँमा उभिनु पर्यो।
एक्ज्याक्टली त्यो भइदियो भनेदेखि हाम्रो देशको मुहार पनि अलिकति चाँडै फेरिन्छ कि, अथवा सुशासनको एउटा खालको परिकल्पना जुन हामी अहिले अस्ति भर्खर भएको जेनजी आन्दोलनले परिकल्पना गरेका ऊहरू चाहिँ नि एउटा एड्रेस हुन्छ कि भन्ने आशा छ जनतामाथि। त्यो भएर पनि रविको चाहिँ अरूभन्दा अहिलेको अवस्थामा रविको भन्दा अरूको भन्दा रविको धेरै राम्रो स्थिति देखिन्छ चुनावमा जाँदा। यदि चुनाव भयो भने, चुनाव हुने सम्भावना चाहिँ धेरै कम देख्छु मैले, फेरि यहाँनिर अलिकति कुरो काटे जस्तो हुन्छ, चुनाव हुने सम्भावना धेरै कम देख्छु। यदि भइहाल्यो भने पनि यही सरकारको म्याद थपेर भोलि बिहान तपाईँलाई चाहिँ नि अर्को यही सरकार अथवा अर्को सरकार बनाएर भने चुनाव गर्ने कुरो पाटो छुट्टै होला। नत्र भनेदेखि यदि चुनाव भइहाल्यो वैशाख बहुमत कसैको आउँदैन, यो बुझ्नु जरुरी छ पहिला कुरो, होइन। र यहाँ के गर्न खोजिएको छ त भन्दा समग्रमा सबैलाई लडाएर आफ्नो फाइदा कसरी लिने भन्ने विदेशीको एउटा खालको यहाँ जुन क्रियास्थल बनाइएको छ त्यसलाई चाहिँ कसलाई कसलाई उपयोग गर्ने, कुन कुन नेताहरूलाई उपयोग गर्ने, त्यस आधार हामीले हाम्रो काम कसरी गराउने भन्ने चाहिँ उनीहरूको जुन उद्देश्य थियो त्यो चाहिँ लगभग लगभग अब उनीहरूले जे चाहेको त्यो कुरा चाहिँ फुलफिल हुँदैछ नेपाल। किन त भन्दा बहुमत यहाँ कसैको आउँदैन। यदि बहुमत आउँथ्यो भने फेरि त्यो सरकारले एउटा खालको म्यान्डेट लिएर जान्थ्यो र उसले आफ्नो काम गर्न सक्थ्यो। अन्यथा त्यो स्थिति अहिले छैन, बहुमत कसैले ल्याउनेवाला छैनन्। अब बहुमत नआउने बित्तिकै के हुन्छ त भने तपाईँलाई र मलाई लडाएर अर्को निकालेर त्यहाँ चाहिँ विदेशीले खेल्ने वातावरण नेपालमा सिर्जना भइरहेको
अब तपाईँले भनिहाल्नुभयो सुरुमै, सायद यो सरकारले निर्वाचनको एक किसिमको घोषणा त गरेको छ, तपाईँले भन्नुभयो सायद निर्वाचन हुँदैन, अलिक टाइम सर्ला होइन, तपाईँले भनेअनुसार।
छ।
अब जस्तै रवि लामिछानेलाई हिरासतमा जुन कारागारमा यत्रो महिना राख्नलाई जसरी नेपालका दुई राजनीतिक दल, शीर्ष दलहरू एक ठाउँमा मिले, एक ठाउँमा मिलेर सरकार बनायो, रवि लामिछानेलाई भित्र हाल्यो। यदि सरकारले तोकेकै समयमा तोकेकै मिति फागुन 21 गते निर्वाचन गर्यो भने फेरि ती ठुला दल, राजनीतिक दलहरू मिलेर यी नयाँहरूलाई हराएर फेरि जेल हाल्ने, नयाँ अनुहारलाई पाखा लगाउने सम्भावना कति देख्नु भएको छ?
होइन, त्यो चाहिँ म कहाँ जान्छु भने त्यहाँ गइरहनुभन्दा पनि त्योभन्दा अगाडि नै अर्को एउटा कोर्स देखिन्छ। त्यो के कोर्स हो त भन्दाखेरि नेकपा एमालेको जो कुन एजेन्डा थियो त्यसमा चाहिँ नि नेतृत्व पनि अहिले पनि त्यही हाबी भएर आएर प्लस तपाईँको जुन उनीहरूको चाहिँ नि एजेन्डा थियो संसद पुनर्स्थापना गर्ने, त्यो एजेन्डा अब अहिले नेकपा एमालेभित्र शक्तिशाली बनेर आयो।
संसद पुनर्स्थापनाको मुद्दाहरू पनि उठिरहेछ होइन,
त्यसो भए भएर अब अहिले चुनावै हुन्छ भन्नु भने भोलि बिहान बाई the way परिस्थिति सर्वोच्चले हामीले इतिहास हेर्नुपर्छ। हिजो पनि शेरबहादुरलाई त तपाईँको चाहिँ नि अदालतले प्रधानमन्त्री तोकिदिया हो नि त, तपाईँहरूलाई थाहा छ नि त विगतको नजिर हेर्दा।
प्रधानमन्त्री बनायो विगतको नजिर हेर्दा
त्यसो भए भएर यहाँ के हुन्छ के हुँदैन भन्ने कुरै होइन। यहाँ अदालत बिक्री हुन्छ, यहाँ कर्मचारी बिक्री हुन्छ, यहाँ नेता बिक्री हुन्छ। यस्तो देशमा यहाँ अहिले भर्खरै मुभमेन्ट चेन्ज हुन्छ। तपाईँ हेर्नुहोस् त 27 घन्टामा भाग्नुपर्ने स्थिति सरकार आयो, जबकि दुई तिहाईको सरकार थियो, त्यस्तो सरकार पनि भाग्नुपर्ने आयो भने यहाँ कोही पनि सुरक्षित छैन।
हेलिकप्टर चढेर,
अब रहेको कुरो कहाँ हो भने यस्ता रवि जस्ता, बालेन जस्ता, हर्क जस्ता, विभिन्न गोपी हमाल जस्ता मान्छेहरू आएर एक ठाउँमा बसेर, कुलमान घिसिङ जस्ता सबै आएर एक ठाउँमा निचोरिएर एकमत भएर गयो भने त मेजोरिटी पनि आउन सक्थ्यो। त त्यो परिस्थिति निर्माण गर्नै दिँदैन, कसरी खेलिरहेको छ यसभित्र कुर्सीको लडाइँमा।
तर सबै कुर्सीको लडाइँमा छन् भन्छ कि नयाँहरू पनि।
जबसम्म मान्छे सत्तामा पुग्दैन आफ्नो त्यहाँ चाहिँ नि एजेन्डा त लान पाउँदैन। अहिले रविलाई त्यसै भएर त रोकिएको हो नि। रविले जाँदा यहाँ दुई दलमा केही धेरै नै अप्ठ्यारो हुने अवस्था होला, रविलाई ब्लक गरे हो नि त। दुई दल मिलेर, दुईटा शक्तिशाली दल मिलेर रविलाई ब्लक गरेको तमाम जनताले देखाएको विषय छ यो। त्यसो भए भएर अब रवि बाहिर अहिले आउँदाखेरि तपाईँको चाहिँ के हुन्छ भने यसले प्लस पोइन्ट अझै पाउँछ रविले। त्यसो भए भएर नि अरूको मेजोरिटी आउँदैन, तर अरूको भन्दा बढी मत आउने सम्भावना, बढी सिट आउने सम्भावना रविको देखिन्छ।
ठ्याक्कै यहाँ योभन्दा अगाडिको चुनावी प्रक्रिया हेर्दा ठुला दलका होइन, जस्तै काङ्ग्रेस, माओवादी, समाजवादी पार्टीहरू मिलेर गठबन्धन गरेर चुनावमा गएको हामीले देखेको छौँ।
देखेछौँ।
अब यी नयाँहरूसँग डराएर काङ्ग्रेस र एमाले पनि गठबन्धन गर्ने सम्भावना कतिको देख्नु भएको छ तपाईँले?
होइन, त्यो चाहिँ म कदापि देख्दिनँ।
होइन, जसरी सरकार बनायो तिनीहरूले
कदापि देख्दिनँ। होइन, मैले बुझिसकेँ। मैले त्यही बेलामा भनेको थिएँ, जति बेला चाहिँ नि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्यो त्यति बेला मैले भनेको थिएँ अब नेपालमा केही नराम्रो परिस्थिति निर्माण हुँदैछ, जबकि दुई शक्तिशाली पार्टीहरू एक ठाउँमा आएर उसको ढाकछोप मैले गर्ने, मेरो ढाकछोप उसले गर्ने हेतुले यो सरकार बन्यो। त्यसको बदलामा के भयो त भन्दाखेरि जेनजी आन्दोलन भएर यिनीहरूलाई बायस गर्यो पुरै।
जेनजी आन्दोलन
त्यसो भएर अब त्यो कल्पना तपाईँले नगर्दा हुन्छ। काङ्ग्रेसले यदि त्यति एमाले त गर्ला भन्न म सक्दिनँ, काङ्ग्रेस एमालेको एजेन्डै पुनर्स्थापनाको छ, काङ्ग्रेस चुनावमा जाने घोषणा पनि गरिसकेको छ,
होइन, काङ्ग्रेसका केही सांसदहरू पनि सर्वोच्चमा गइसके संसद पुनरुत्थानको माग लगेर।
गइसक्यो। तर होइन मैले बुझेँ, तर के हो भने नि त्योभन्दा नि महत्त्वपूर्ण कुरो चाहिँ के हो भने काङ्ग्रेसले पार्टीगत निर्णय गरेको छैन, यो मान्नु होला। पार्टीगत निर्णय संसद पुनर्स्थापनाबाट काङ्ग्रेसले गरेको छैन, तर एमाले त डिक्लेयर गरेको छ नि होइन, पार्टीगत निर्णय गरेर चाहिँ हामी संसद पुनर्स्थापना गरेर छाड्छौँ। अब त्यस्तो भयो भने भोलि बिहान यो जेनजीहरू त एक एक छानेर त यही नेकपा एमाले त हाल्छ त फेरि जेलमा होइन, किनभने उनीहरूको शक्ति आयो भने। अब त्यो आउन नदिनको लागि चाहिँ यो चुनाव हुन पर्यो। यो चुनाव हुने सम्भावना अब धेरै कम छ, मैले भनिसकेँ। अब यसमा मेन कुरो अदालतको गेम छ, अदालतले कहाँ लान्छ हेर्नुहोस्। हरेक निर्णयहरू सरकारले गरेका निर्णयहरू एकपछि अर्को, अर्को पछि अर्को, माने तपाईँको चाहिँ अदालतले त्यसलाई बदल गरिदिइराखेको अवस्था छ। हेर्दै जानु कतिवटा घटनाहरू भए, राजदूतदेखि लिएर भूमि आयोगदेखि लिएर तपाईँको चाहिँ नि हितेन्द्र देव शाक्यदेखि लिएर धेरै कुराहरू चाहिँ नि सरकारको निर्णयको विरुद्धमा अदालत गयो। भनेपछि यहाँ सरकारले गर्न पनि केही सकिरहेको अवस्था छैन कि गर्छु भनेर आएको भए पनि उसले त्यो त्यहाँ ल्याकतै देखाउन सकेन, जो कि अदालतले फटाफट उल्टाइदिए।
सत्ता र सरकार फरक कुरा हो भन्छन् क्या, सरकार चाहिँ अर्कैले चलाइरहेछ, सत्ता चाहिँ अर्कैले चलाइरहेछ भन्छ।
अब एकदम तपाईँ एकदम पोइन्टमा कहाँनिर जानुभयो भन्दाखेरि सत्ता भनेको जसले खेलाउन सक्छ त्यो सत्ता हो, सरकार भनेको पात्रहरू हो। अब तपाईँ हामीले बुझ्नुपर्ने कुरो यहाँनिर हो कि सरकार एउटा पात्र मात्रै हो, सत्ता चलाउने भनेको चाहिँ यहाँ अर्को गेम, अर्को खेल छ। हो, त्यही खेलले नै तपाईँ हामीलाई भुमरीमा पारिरहेको घुमाइरहेको छ
सत्ता त उही पुराना राजनीतिक दलले चलाइरहेछ अहिले पनि भन्छन् क्या,
होइन। पुराना दल तिनकोबाट आउट भइसक्यो होइन।
होइन उहाँहरूको इसाराले चलिरहेछ अहिले पनि भन्छन् क्या।
अब यो भन्न पाइयो, तर अहिलेको मुभमेन्टमा तपाईँलाई म उदाहरण दिन्छु, चलेको छैन सत्ता यिनीहरूको हातबाट पुराना दलहरूबाट भने। उदाहरण केमा दिन्छु भने आज 50 वर्षमा नभत्केको बाटो हेटौँडामा आज भर्खर भत्कियो। त्यो के हो त भने पोलिटिकल प्रेसर नभएको कारणले कर्मचारीले काम गरे हो कि। तपाईँलाई मैले उदाहरण मात्रै दिएको कि यो माने यो पोलिटिकल प्रेसरको कतिको चाहिँ नि दबदबा छ भन्ने हिसाबमा त्यो पोलिटिकल प्रेसर त कम्तीमा चाहिँ नि कर्मचारीले बियर गर्नु परेको छैन अहिले, त्यो भएर चाहिँ नि त्यो काम गर्न सकेको हो। यदि यो सरकार रहिरहन्थ्यो भने त्यो ठाउँ भत्किँदैन थियो। त्यसो भए भएर यिनीहरू बायस चाहिँ एक मानेमा हजुरले भने जस्तो केही आन्तरिक रूपमा केही शक्ति उनीहरूको चलिरहेको होला। अब त्यसको लागि केही केही कुराहरू पनि आएको छ, जस्तो कि यो तारा बराल एकजना हुनुहुन्छ हाम्रो अभियन्ता चितवनतिरको, उहाँ मार्फत चाहिँ शोभा पाठकको चाहिँ नि मुद्दा फिर्ता लिन पर्यो भनेर चाहिँ नि हालको बब्लु गुप्ता चाहिँ त्यहाँ गएर चाहिँ उहाँलाई प्रेसर दिनुभयो।
बब्लु खेलकुद मन्त्री होइन हालको बालवाला
हो, हालको बालको भनेको मतलब यहाँभित्र आन्तरिक कुरा चाहिँ कहीँ न कहीँ जोडिएको छ, तर समग्रमा सत्ता चाहिँ अहिले फेरि पार्टीहरूको हातमा त्यति छ जति
थियो त। अहिलेको बालवाला प्रधानमन्त्री सुशीला कार्कीलाई पनि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओली, प्रचण्ड उहाँकै सिफारिसमा नियुक्ति भएको भन्ने समाचारहरू पनि आएको थियो।
प्रचण्ड बाहिर आइरहेछ, प्रचण्डले भनिरहनु भएको छ यो विषय कि हामी त्यहीँ थियौँ र सुशीला कार्कीलाई हामीले नियुक्ति गरे अथवा हाम्रो सल्लाहमा हाम्रो सहमतिमा उहाँलाई ल्याइयो भन्ने कुरो त उहाँले प्रश्न भनिसक्नुभयो।
हाम्रै सहमतिमा उहाँलाई प्रधानमन्त्री बनाएको भन्ने कुरा
अब त्यो यदि तपाईँ हामी त त्यो ठाउँमा गएको छैनौँ, तर उहाँले त्यो जे आएको त्यो कुरो त त्यो त राखिदिनु भयो नि बाहिर प्रश्न, त्यसको लागि प्रचण्डलाई धन्यवाद छ। तर प्रचण्ड धन्यवाद खाँदा खाँदै एउटा महान मलाई एउटा कुरो याद छ, 2000 मलाई लाग्छ 70 सालतिर हो कि 74 साल कति बेला काठमाडौँमा उहाँ लड्नुभयो चुनाव, यहाँ किर्तिपुरबाट 10 नम्बर वडाबाट 10 नम्बर क्षेत्रबाट उहाँ त्यहाँ हार्नुभयो। हार्दा राजन केसी भन्नेले जित्नुभयो काङ्ग्रेसको। र उहाँले के भन्नुभयो भने एउटा क्वेसन पत्रकारले यसरी सोध्नु भएको थियो, महान नेता प्रचण्डले चाहिँ यसरी नेतालाई तपाईँले हराउनु भयो भनेर उहाँले क्वेसन गर्दाखेरि उहाँले एउटै उत्तर के दिनुभयो भने अबदेखि प्रचण्डलाई महान नभन्नुहोस् है।
नायक भन्छन् उहाँलाई।
त्यति बेला भनेको कुरो अहिले ठ्याक्कै मिल्दोजुल्दो, किनभने प्रचण्ड बिस्तारै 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 तपाईँको चाहिँ बायस हुँदै हुँदै सत्ताबाट पनि अब अहिले ठाउँ नपाएर उनी छटपटिरहेको अवस्था छ। त्यसो भएर प्रचण्ड त पुरै माइनस भयो, प्रचण्डको पार्टी नै अब विलय, माओवादी नै विलय भयो नि, माओवादीको नामै छैन अहिले। हेर्नुहुन्छ भने तपाईँहरू 52 सालको जनयुद्धबाट स्टार्टिङ भएको माओवादी यत्रो दिनसम्म यत्रो तहस नहस गरेर एउटा शान्ति सम्झौतामा आएर यत्रो ब्रिगेडियर जम्मा गरेर आएको, सेना जम्मा गरेर आएको पार्टी आज नामै त्यो विलय गरेर अरूसँग मिल्न गएको अवस्थामा माओवादी त अब लगभग तपाईँ निमिट्यान्नको अवस्थामा पुग्छ। यो अवस्थाले हेर्दा फेरि पनि उनीहरूको कोसिस के रहन्छ भने सबैलाई ल्याएर अब यी कसैका मन फाटेका कसैका के फाटेका मान्छेलाई ल्याएर त्यहाँ चाहिँ नि एउटा राख्ने थलो चाहिँ उनीहरूले नेपाली कम्युनिस्ट पार्टी भनेर एउटा अखडा बनाएका छन्। अब त्यसभित्र कति अटाउँछन्, कति उनीहरूले लिएर जान्छन्। अब केपी ओलीभित्र पनि रुष्ट भएर गएका मान्छेहरू पनि भोलि बिहान त्यहाँ जान सक्छन्। यो त उनीहरूको एउटा पोलिटिकल डिजाइन हो कि हाम्रो पार्टीलाई कसरी विस्तार गर्ने, हाम्रो पार्टीलाई कसरी ठुलो बनाउने, को को नेता ल्याएर चाहिँ हाम्रो यहाँ ठुलो बन्छ।
त्यो त अहिले जनताको नजरमा पनि निकै चर्चित रासोपा छ, रासोपामा पनि भित्रिने बाहिरिने प्रक्रिया त चलिरहेको छ नि।
अलि क्रमचारी छ। फेरि पनि के चाहिँ हो भने केही मान्छे केही स्वार्थले आए, अब यहाँनिर बुझ्नुपर्ने, केही मान्छे केही स्वार्थले आए र आफ्नो स्वार्थ पुरा भयो भएन त्यो उनीहरूका कुराहरू रहे। अब कोही छोडेर जान त तपाईँ बस भन्न सकिन्न। फेरि पनि के हो भने समग्रमा यदि सुशासनको सवाल, तपाईँको भ्रष्टाचार निर्मूलनको सवालमा चाहिँ अहिलेको पार्टीभन्दा केही हदसम्म, म पुरै त भन्दिनँ, केही हदसम्म पुरै हुनलाई तपाईँ हामी पनि चेन्ज हुनुपर्छ। हामी कति चेन्ज हुने, हाम्रो समाज कति चेन्ज हुने भन्ने कुरो रहन्छ। म एउटा व्यक्तिको कुरो होइन, होइन कोही पनि छैन।
दुधले नुहाएको त कोही पनि हुन्न भन्छन् क्या।
त्यसकारण अब केही राम्रो आउँछ हुन्छ भन्ने चाहिँ हामी आशावादी हुनु पर्यो। मेरो आग्रह चाहिँ यही हो।
अब जस्तै अन्तरिम सरकारले अहिले जेनजीहरूका माग मुद्दाहरू सुनाइ गरेको छैन, जेनजीका मुद्दाहरू ऊ पुरा गर्न सकेको छैन भन्छन् होइन, गर्न पनि सकेको छैन। हामीले देखेअनुसार जेनजीका मागहरू जे थियो त्यो यो सरकारले पुरा गर्न सकेको छैन।
देखेर
अहिलेको बालवाला प्रधानमन्त्री भन्नुहुन्छ हामी यो मागहरू पुरा गर्न सक्दैनौँ, हामीले त निर्वाचन मात्रै गराउने हो, निर्वाचनमा भाग लिनुहोस्, चुनाव जितेर आउनुहोस्, अनि तपाईँ आफै गर्नुहोस् भनिसक्नु भएको छ उहाँले।
त्यस पछाडि तपाईँहरू काम गर्नुहोस् भनिसक्नु भएको छ।
के छ यो अन्तरिम सरकारले जेनजीका माग मुद्दा पुरा गर्न सक्छ? अब त थोरै समय छ।
होइन, अब होइन, अघि नै हजुरले भन्नुभयो नि, अब जस्तो सत्ता र सरकार केही फरक कुरा हो भने जस्तै यहाँनिर भित्री कुरो छ कि अब जेनजीको माग पुरा गर्न जेनजीको आन्दोलन बलको आन्दोलनमा यो सरकार गठन भयो, तर यहाँ भइदियो के भने जे कुरो हामीले गर्न खोजेका थियौँ त्यो कुरोलाई चाहिँ बायस गर्दै अरू अरू पोइन्टहरू अरू अरू टुक्काहरू जोडेर चाहिँ सरकार चल्दैछ, बुझ्नु भएन? त्यसो भए अब यिनै पुराना पार्टीहरूको केही समय पछाडि यही परिस्थिति रहँदै गयो भने त फेरि हालिमुहाली उनीहरूको त विभिन्न ठाउँमा ब्युरोक्रासीदेखि लिएर हरेक तहमा मान्छेहरू आफ्ना राखेका छन् नि, हो त्यो तिनीहरूले चाहिँ कभर गर्दाखेरि यी पार्टीहरूलाई सहज हुने अवस्था चाहिँ यतातिर आएर देखिन्छ। तर के चाहिँ कुरो हो भने जेनजीको आन्दोलनलाई समर्थन गरेर अथवा त्यस बलबाट आएको सरकारले जे गर्नुपर्ने थियो त्यो काम नगर्दा त आज सुशीला कार्कीलाई पनि बाहिरतिरबाट धेरै आइरहेछ त, भनिरहेछ नि त, ए यो जे गर्नु पर्थ्यो त्यो सरकारले काम गरेन, यो सरकार पनि फेलियर बन्नु, आम जनमानसमै कुराहरू चलिरहेको छ। किन त भन्दा म आएको केही समयमै रविलाई छुटाउँछु भन्ने पनि उहाँले एक वचन दिनु पनि भएको थियो। उहाँ त जे भए पनि हिजो पूर्व प्रधान न्यायाधीशमा थियो भन्यो।
उहाँले त भन्नुभएको थियो भ्रष्टाचार रोक्न 5 दिनभन्दा बढी लाग्दैन,
अब तपाईँ हामी हेर्नुहोस् न, आज कति दिन भयो, आज कति दिन भयो उहाँ सरकार बनेको, प्लस 3 महिना भइसक्यो भनेपछि तपाईँले कुनै एउटा यस्तो व्यक्ति, अब उदाहरणको लागि 8 अरब पैसा चाहिँ नि भ्रष्टाचार गरेर 5 लाखमा छुट्ने मान्छेहरू यहाँ भर्खरै देखिएका छन्।
3 महिना प्लस भइसक्यो।
तपाईँको चाहिँ नि
पोखरा एयरपोर्ट
यो डिजी समथिङ प्रदीप अधिकारी, उहाँको कुरो त आयो त 5 लाखमा छुट्नुभयो उहाँ, 8 अरबको घोटाला छ त्यसभित्र, त छुट्ने चाहिँ 5 लाख भनेपछि यो न्यायालय कस्तो? सबैभन्दा पहिला तपाईँ हामी सचिने हो भने न्यायालयदेखि सचिनु सुरु गर्नु पऱ्यो। न्यायालयले सही ढङ्गले न्याय गरिदियो भने तपाईँ हामी एउटा तहमा पुग्थ्यौँ, एउटा राम्रै व्यवस्था हुन्थ्यो। यहाँ त के भने हरेक कुरामा न्यायालयले खेलिदियो, अनि न्यायालयलाई खेलाउने मान्छे फेरि यही पार्टीभित्रका अथवा जसले उनीहरूलाई पालन पोषण गरेर एउटा खालको चाहिँ नि तहमा राख्दैछ तिनको वकालत गरिरहेछ।
हेर्नु त 8 अरबको 5 लाख अनि रविको 2 करोड 62 लाख प्लस
अहिले ल हेर्नुहोस्, अनि यो कति न्यायोचित छ, यो त जनताले मूल्याङ्कन गर्ला नि त भोलि बिहान। अनि यही स्थिति रह्यो भने भोलि बिहान जसरी जेनजीले चाहिँ नि नेताहरूलाई, पार्टीका नेताहरूलाई चाहिँ एउटा खालको अप्ठ्यारो परिस्थितिमा लग्यो नि जेनजी ग्रुप माने जेनजीको आन्दोलनले, त्यो परिस्थिति भोलि बिहान ब्युरोक्राट्स र अदालतमा जान्छ। किन न्यायाधीश भन्नु भने अदालत भनेपछि बुझ्नुहोस् न, होइन, अदालतमा जान्छ, त्यहाँ वकिल पनि पर्ला, न्यायाधीश पनि पर्ला, विभिन्न त यो क्षेत्र सेक्टर।
न्यायाधीशहरू।
त भनेको मतलब के भने मान्छेलाई आक्रोश अझै बढ्दैछ, गलत यिनीहरूले निर्णय गरिरहेछ, त्यसको भागी हामी बोक्नु परिरहेछ भन्ने जनतालाई एक खालको परिरहेछ नि।
भनेपछि अहिलेसम्म जनताले जेनजीका जुन जेनजी उमेर समूहका युवाहरूले नेताहरूलाई टार्गेट गरे, अब यस्तै यही रवैया नरोक्यो भने अब
अब जान्छन् ब्युरोक्राट्स र तपाईँको चाहिँ नि अदालत। किन त भन्दा त्यहाँबाट जति पनि कुरा तपाईँ हेर्नुहुन्छ, स्थायी सरकार भनेको त ब्युरोक्राट्स हो नि त।
कर्मचारी र
यो पोलिटिकल पार्टीहरू त आउँछन्, 5-5 वर्षमा जान्छन्, तर त्यो त एउटा स्थायी सरकार हो, त्यसले गरिरहने हो।
नेपालमा त 5 वर्ष पनि टिक्दैन, 3 महिना 4 महिना वर्ष दिन टिक्दैन।
हो 5 वर्ष के यहाँ हाम्रो त यहाँ 3 वर्ष नटिकेको इतिहास छ, 2/3 सरकार। अघि भर्खरै केपी ओलीको सरकार कति वर्ष टिक्यो? 3 वर्ष पनि टिक्न सकेन, जबकि 2/3 हरेक एउटा मधेस प्रदेश बाहेक तपाईँको चाहिँ नि 6वटा प्रदेशमा चाहिँ नि बहुमत थियो यही सरकार नेकपाको। तर त्यस्तो सरकार पनि ढल्न पुग्यो भन्दा त्यो कसको गेमले? अब यहाँ बुझ्नु पऱ्यो, त्यो कसले गराएको त भन्दा अदालतले गरायो होला नि त।
तत्कालीन अवस्थामा शेरबहादुरलाई प्रधानमन्त्री तोकिदिएको हो नि त, त्यही अदालतले त्यही विषयलाई लिएर। भनेपछि यहाँ अदालत सही भए नहुँदासम्म तपाईँ हामीले जति कुरा राम्रा गरे पनि त्यो ठिकठाक हुन्छ। किन सरकार जान्छ त्यहाँ निर्णय गर्छ, तर त्यसलाई सरकार अदालतले बदल गरिदिन्छ। अब सरकार के गर्छ? अदालतभन्दा ठुलो त सरकार होइन। त्यसो भए भएर हामी कहाँ यो समस्या छ कि न्यायाधीशहरू निष्पक्ष न्यायाधीश निष्पक्ष न्याय सम्पादन गर्ने ठाउँमा पुगेनन् भन्ने हाम्रो दाबी हो।
तपाईँले अघि पनि भन्नुभयो अब यी सर्वोच्चले संसद पुनर्स्थापना गर्यो भने अहिलेका आन्दोलन गर्ने जेनजीहरू सब जेल जान्छन् भन्नुभयो।
जान्छन्, यो तपाईँले बुझ्नु होला। यसमा मलाई लाग्छ बालेन शाह अनि तपाईँको इभन सुशीला कार्की होइन, अनि अब यिनीहरू यी मान्छेहरू तपाईँको यो सरकार यदि संसद पुनर्स्थापना भयो भने यी मान्छेहरू म 100 त भन्दिनँ, जस मोर देन 90% यी मान्छे जेल जान्छ।
सुधन बालवाला गृहमन्त्री ओम प्रकाश अर्याल
यसमा दुई मात्रै छैन, किनभने उनीहरूले अहिले पनि ती पार्टीहरूले हुङ्कार गरिरहेछन् कि यी मान्छेहरू चाहिँ भ्रष्टाचारी चाहिँ ती हुन्, हामी आएपछि तिनीहरूलाई ठिक पार्छौँ भनेर त महेश बस्नेतले बोलिसके त। त्यो मैले भनेको कुरो होइन, महेश बस्नेतले मैले तपाईँको फिल्ममै भनेको कुरा
होइन, महेश बस्नेतको कुरा के भन्नु, समाचार पनि आइसक्यो नि।
हो। त्यसो भए भएर
मलाई अहिलेको प्रधानमन्त्रीले सरकारी जग्गा मिचेर घरको कम्पाउन्ड कब्जा गरे भन्ने कुराहरू
आइरहेको छ होइन। त्यसो भए भएर अब यो सुशासनको सवाललाई मेन कुरो हामीले अहिले चाहेको सुशासन हो।
3 महिना बितिसक्यो, सम्पत्ति विवरण सार्वजनिक गर्न सकेका छैन
कसै कुनै मन्त्रीहरूको सम्बन्धी सार्वजनिकरण भएको छैन, हेर्नुहोस्। त्यसो भए भएर अब यहाँभित्र पनि दालमे कुछ काला आए भन्ने छ के।
भनेपछि नयाँ र पुरानामा केही पनि फरक देखेन।
तपाईँले अब के चाहिँ हो भने नि, यो कसैको म्यान्डेटले पाए कुनै एउटा फर्म बनेर आएर त्यो गरेको सरकार त यो होइन, यो त एउटा जेनजीको बलमा आएको मात्रै सरकार हो, कुनै चाहिँ नि म्यान्डेट पाएर बनेको के अरे चुनाव जितेर अध्यावधि भएर आएको सरकार त होइन। यो कतिखेर पनि ढल्न सक्छ फेरि, यो कुरो बुझ्नु होला, यो कतिखेर पनि ढल्न सक्छ, यहाँ अर्को कोही खेलाडी पनि आउन सक्छ फेरि। त्यसो भए भएर यहाँको राजनीति अस्थिर बनाइराख्यो भने हामीलाई खेल्ने ग्राउन्ड हुन्छ भन्ने कुरो अरूको बुझाइ छ। त्यसै अनुसार नेपालको भू राजनीति चलिरहेछ समग्रमा।
कतिको देख्नु भएको छ संसद पुनर्स्थापना हुने सम्भावना? अब राजनीतिक दलका कुनै कुनै राजनीतिक दलले त उहाँले मूल एजेन्डा नै बनाएर सर्वोच्च गइसक्नुभयो। अहिले पछिल्लो समय जेनजीका लिडर होइन, जुन उहाँ उमेर समूहले नभए पनि जेनजीका लिडर मानिएका, बजारमा चिनिएका, उहाँ पनि संसद पुनर्स्थापना गर्नुपर्छ एक दिनको लागि भए पनि यो कानुन यो संविधान सच्याउनलाई भनेर संसद पुनर्स्थापनाको पक्षमा आइसक्नुभयो।
सुदन गुरु हो, अब यहाँ बुझ्नु पर्यो हामीले, त्यो जेनजीको अगुवा जो हुनुहुन्छ उहाँले सहमत यति कुरो गरिसक्नुभयो। अब किनभने त्यो संसद एक दिनको लागि भयो भने पुनर्स्थापना गरेर ती सबै कुरा डिजर्भ गरेर अनि नयाँ ढङ्गले जाने भन्न खोजेको हो नि त उहाँले त। तर लुपहरूलाई तपाईँ कोल्याप्स गरेर अनि नयाँ ढङ्गले जाने भने अब त्यो कुरो तपाईँ दुई तिहाईको सरकारले गर्न सकेको कुरो एउटा जेनजी ग्रुपले गर्न सक्दैन क्या, पहिला कुरो बुझ्नु पऱ्यो।
संविधानमा भएका लुपल पोख्नु पर्यो भनिरहेको छ, त्यो पनि एक दिन संसद पुनर्स्थापना गरेर।
त्यो हुन नसक्ने कुराहरू हो नि यी कुरा भनेको। जहाँसम्म संसद पुनर्स्थापनाको कुरो छ, एमाले जसरी लागेको छ भोलि बिहान त्यही कुरोमा डाइभर्ट काङ्ग्रेसलाई पनि एमाले गराउन अलिकति खोजेको देखिन्छ, किनभने उनीहरू पनि मुद्दा लिएर गइसके सर्वोच्चमा, अलिकति खोजेको देखिन्छ आफ्नो पक्षमा ल्याउनलाई एमाले, होइन?
ओली दम्पति र देउवा दम्पतिको भेटघाट पनि भइसक्यो होइन।
त्यो उनीहरूको भेटघाट पनि भइसक्यो, किनभने मेन मेजर मान्छे नै यिनीहरू हुन्, यिनीहरूकै कारणले सत्ता उलटपुलट भइरहेको अवस्था हो, होइन? अघिल्लो दिन म तपाईँको भुटान शरणार्थी केस फाइल खोल्छु भन्दा भोलिपल्ट सरकारै बन्यो अर्कै, होइन? तपाईँ एमाले काङ्ग्रेस मिलेर सरकार बन्यो, तपाईँ हामीले देखिरहेको छौँ रामेश्वर राणाको घरमा गएर बस्यो। त्यसो भए भएर यहाँ के हुन्छ भन्दा यहाँ संसद यहाँ नहुने कुरो भइरहेछ नेपालमा, नहुने कुरो भए भएर यहाँ यही हुन्छ भन्ने पनि तपाईँ हामी अड्कल गर्न पनि कठिन छ के। अब संसद पुनर्स्थापना हुन्छ कि भनेर भनौँ भने एउटा म्यान्डेटले होइन चुनाव गर्न जा भनेर दिएछ, अर्को शक्तिशाली पार्टी संसद पुनर्स्थापना हाम्रो प्रमुख एजेन्डा हो भन्छ, त्योभन्दा अर्को शक्तिशाली पार्टी पनि त्यसको पछाडि अलिअलि भए पनि दौड्या देखिन्छ। त्यस कारणले यही मुभमेन्ट नै तयार हुन्छ भन्ने कुरो अवस्था यहाँ अलि छैन। कसले खेलाउने मान्छेले कति तरिकाले खेलिरहेछ, उनीहरूलाई के सहज हुन्छ त्यही तरिकाले खेलिरहेछ यहाँ। अब भोलि बिहान बालेनको ठाउँमा अर्को मान्छे नै आउन सक्छ। हेर्नुहोस्, यहाँ मान्छेले भन्छ नि लुसिफर भयो, त्यो भयो, ऊ भयो। अब लुसिफरको व्याख्या धेरै खालका छन्, कोही राम्रो पनि रहेछ, कसैलाई शैतान भनेर पनि बुझ्दो रहेछ। भनेपछि अब के त हाम्रो लागि अहिले शैतान भएर आयो त बालेन, त्यस्तो पनि होइन नि त। नेपाली जनताका मागै एड्रेस नगरे मुद्दै कुनै नसुने त होइन नि। अहिलेको जेनजी सरकारको आन्तरिक रूपमा भित्रबाट त बालेनको पनि केही हात छ भन्ने कुरो त ओमप्रकाश अर्याल तपाईँको चाहिँ नि स्वकीय सचिव अथवा उनको कानुनी सल्लाहकार हो नि त बालेनको।
होइन, बालेनले फेसबुक स्ट्याटस नलेख्दासम्म त जेनजीहरूले पनि छान्न सकेनन् नि त प्रधानमन्त्री।
उनलाई गृहमन्त्री पाउँदा हो, अब यहीँ हो कुरो। कुरो के हो त भन्दा बालेनको स्ट्याटसमा केही दम छ भन्ने कुरो त देखियो नि त।
अब खेलाडी आन्तरिक भित्रबाट खेल्ने खेलाडीमा त एउटा बालेन पनि पर्दो रहेछ नि, नत्र आफै गृहमन्त्री हुन्थ्यो होला अथवा आफै प्रधानमन्त्री हुन्थ्यो होला नि त। उनले खटाएको मान्छे गृहमन्त्री भइरहेछ। इभन तपाईँलाई अहिले चित्त नबुझेर मैले सुन्दैछु कता कता त्यो राजुनाथ पाण्डे भन्ने थिए योभन्दा अगाडिका त्यहाँका महानगरको एसपी, अब उनको नाम पनि आएको थियो एक चरण सुरुमा।
एसपी
तर के हो त भने यसको मतलब बालेनकै हातमा त रहेछ भन्ने कुरो त हामीले बुझ्नु पऱ्यो नि। यो सरकार गठनको सवालमा त बालनको केही भूमिका रहेछ भन्ने कुरो त यो गृहमन्त्री भएको आधारले पनि हामीले मान्नुपर्छ क्या। उनको हात नभए भए उनले सिफारिस गरेको भएको मान्छे हुँदैन थियो।
होइन, बालेन शाहले त सुशीला, अहिलेको प्रधानमन्त्री सुशीला कार्कीको नाम किटान गरेर फेसबुक स्ट्याटस लेखेपछि जेनजीहरू पनि तयार भएर जङ्गी अड्डामा गएर वार्ता गर्न सफल भयो नि।
हो, यो त बालेनकै कुरो हो। किन बालेनले त्यो कुरो यदि त्यो नाम न
यो सरकार गठन गर्न त बालेनको ठुलो योगदान छ, ठुलो हात छ भन्छन्।
ठुलो योगदान छ होइन, त्यो सत्य कुरो हो। किन हो त भन्दा बालेनले यदि यो होइन, तपाईँ हामीले सामान्य हिसाबमा बुझौँ न, यदि बालेनले सरकार गठन गर्नमा कुनै हात थिएन भने उनको एउटा चाहिँ नि सामान्य तपाईँको चाहिँ नि के अरे त्यो कानुनी सल्लाहकार चाहिँ आज गृहमन्त्री हुँदैन थियो कि। हामी यहीँबाट प्रमाणित हुन्छ कि बालेनको नै प्रमुख हात छ यो सरकार गठन गर्नेमा भन्ने। अब बालेनलाई पनि तपाईँको कसैको क्या, बालेन पनि कसैको अन्डरमा परेका छन्, यो हामीले अलिकति बुझ्नुपर्ने कुरो।
होइन, ठ्याक्कै बालेन कसैको दबाबमा हुनुहुन्छ भन्नु, बालेनले भन्नुभएको छ मलाई चाहिँ काठमाडौँका जनताले महानगरको जिम्मेवारी 5 वर्षलाई दियो, म चाहिँ 6 महिनाको लागि मन्त्री प्रधानमन्त्री हुन जाँदैन भन्ने उहाँको धारणा छ भन्ने पनि केही व्यक्तिहरू उहाँका नजिकका पात्रहरूबाट आयो। यो के सत्य होला?
होइन, अब यस्तो हो, त्यो एक मानेमा सत्य पनि हुनसक्छ। के मानेमा भन्दाखेरि तपाईँको उसले वेट गरेर आफ्नो एउटा फिल्ड बनाएर भोलि बिहान आफ्टर 5 इयर्स पनि त फेरि त्यो प्रक्रिया त आउँछ नि त। नेपालमा चुनाव त भइरहन्छ अथवा प्रजातान्त्रिक मुलुकमा त अद्यावधि चुनाव भइरहन्छ भनेपछि त्यो एक टार एउटा लाइन छोडेर अर्को चुनावमा त फेरि बालेन पनि त एउटा सक्सेसफुल भएर आउने तयारीमा पो हुन्छन् कि, तयारीमा पो छन् कि, यो पनि एउटा कुरो टार्न सकिँदैन कि। किन त भन्दाखेरि उनको भूमिका केही हदसम्म त देखियो नि त सरकार बनाउनेमा।
जनताले त खोजिरहेको छ, जेनजीहरूले पनि खोजिरहेको थियो, आऊ बालेन, तपाईँ बालेन नै आएर प्रधानमन्त्री बनिदिनु पर्यो, बालेन नै लिड गरिदिनु पर्यो यो आन्दोलन भन्ने मागहरू त उठिरहेको थियो।
जनताले पनि खोजेका थिए, आएको थियो त्यो हो। अब बालेन बाहिरै निस्किएनन्, बालेन बाहिरै निस्किएनन् त कुरो के हो त भन्दा बालेन पनि कसैको डाइरेक्टली नभनौँ त्यो कुरो, तर कसैको क्याप्चरमा थिए, त्यसकारण बालेन बाहिरै आएन। हेर्नुहोस् त जेनजीको यत्रा घाइतेहरू मान्छे यत्रा मरे, कहीँ तपाईँ कतै भिजिटिङ गरेर देख्नुभयो बालेनले? कहीँ कतैलाई कसैलाई सम्बोधन गरेर देख्नुभयो? किनभने उसलाई केही बोल्दा पनि कसैको आदेश लिनुपर्ने अवस्था बनिसकेको छ। यो मान्नु होला तपाईँ। किन त भन्दाखेरि
भनेपछि बालेन शाह पनि विदेशीको इसारामा चलिरहेछन्।
यो त दुई मात्रै छैन तपाईँ।
होइन, उहाँले त एउटा स्ट्याटस पनि लेखेको थियो मध्यराति, कतिको याद गर्नुभएको छ? अमेरिका के के, इन्डिया के के, चाइना के के,
अब सुन्नुहोस् है, ओ त्यो मलाई अहिले याद भयो तपाईँले भने
त्यो स्ट्याटसले लाग्छ उहाँ कतैबाट परिचालित कसैको इसारामा चलिरहेछन् जस्तो लाग्छ?
होइन तपाईँ म यो जे जे स्ट्याटसले पनि म एउटा कुरामा चाहिँ कहाँ ढुक्क छु भने American youth council, American youth काउन्सिलको त बालेन पनि सदस्य हो नि त। अब कुरो यहाँनिर बुझ्नु पर्यो के त भन्दा मलाई लाग्छ आजभन्दा 2-3 वर्ष अगाडि ब्राजिलको होइन बालेन, यो सुन्नु न, समयले प्रमाणित गर्छ, मैले गर्नु पर्दैन, समयले आफैले गर्छ।
प्रमाणित गर्न सक्नुहुन्छ तपाईँ?
किन त भन्दा ब्राजिलको रियो the जेनेरियोमा चाहिँ एउटा महानगरको सम्मेलन भयो, त्यसमा हिट लिस्टमा तपाईँको 100मा बालेन पनि आए। त्यो के हाम्रो सिफारिस थियो? त्यो उनीहरूको सिफारिस थियो, हाम्रो होइन। त्यो उनीहरूको कसको त भन्दा जसले चलाएको छ यहाँ। तपाईँसँग साँचै छैन अनि साँचोको ताल्चो कसरी खोल्नुहुन्छ यो ढोकाको? तपाईँसँग साँचो हुनु पऱ्यो, बल्ल ढोका साँचोको ताल्चो खोल्न सक्नुहुन्छ। साँचो हामी अर्कालाई दिएर हामी ताल्चो खोल्न चाहेर हामीले खोल्न सक्छौँ? हो, यहाँ ठ्याक्कै। अब यसको अर्थ बुझ्नुहोस्, यहाँ ठ्याक्कै त्यही भयो, हामीसँग साँचै छैन, हामीले खोल्नै सक्दैनौँ। अर्काले दिई खोल्छौँ, नत्र खोल्नै सक्दैनौँ। अनि त्यसले जे जे भन्छ त्यही गरिरहनुपर्छ। हामी त्यो परिस्थिति हामी एकदम अप्ठ्यारोमा छौँ। साँच्चीकै भन्नुपर्दा हाम्रो देश एकदम तरल अवस्थामा, एकदम अप्ठ्यारो अवस्थामा छौँ। हामीले कति बुझ्यौँ बुझेनौँ त्यो तपसिलका कुरा रह्यो। फेरि पनि के चाहिँ हो भने राष्ट्रियताका सवालमा अबको स्थिति चाहिँ एकदम कठिन भएर जाँदैछ। हामीलाई मर या गर अथवा एउटा हुन्छ नि साँडेको जुदाई बादशाहको मिचाइ भने हुन्छ नि, यी दुईटा शक्तिहरू लड्छन्, तपाईँ हामी निरीह केही पनि गर्न सक्दैनौँ, हामी चाहिँ मर्छौँ। यो परिस्थिति यहाँ निर्माण हुँदैछ। यसको जिम्मेवार अब आजदेखिको कुरो होइन, यो अलि लामो इतिहास हेर्नुपर्छ। 2007 सालदेखिको इतिहास आउँछ यसमा। जति बेलादेखि चाहिँ यहाँ अमेरिका जोडियो र हाम्रो नेपाललाई लगेर चाहिँ राजा महेन्द्रले संयुक्त राष्ट्रसङ्घमा 2055मा 1955मा चाहिँ जो राष्ट्रसङ्घको सदस्य बनाए, त्यहाँबाट मात्रै हाम्रो देश एउटा ठाउँमा कन्ट्रोलमा आएको हो कि अर्काले त्यसलाई अधिग्रहण गर्न नसको अथवा अर्काले खान नसको भन्ने खाए नै सिक्किम भारतले 25 वर्षमा भारत स्वतन्त्र भएको 25-30 वर्षमा त सिक्किमै खाइदियो, नेपाल खान खोजेको थियो, तर त्यसको कारण राजा महेन्द्रको कारणले उसले नेपाल खान सकेन। अनि त्यति बेलैदेखि अमेरिका हाबी भयो। यहाँ हरेक कुरामा अमेरिकाले हामीलाई सपोर्ट गरे भएर यहाँ इन्डियाले हामीलाई दाब्न सकेन। होला भूभाग 200 मिटर 400 मिटर ठाउँ ठाउँमा मिच्यो होला, त्यो तपसिलको कुरो। समग्र नेपालको सवालमा त आँट गर्न सक्दैन नि इन्डियाले हामीलाई। खाने भने हामीलाई खान्छ भने त ऊ आफै 10 टुक्रा हुन्छ। यो त ध्रुव सत्य हो त। हामी त त्यस्तो ठाउँमा छौँ, हामी त्यस्तो भूगोलमा छौँ, त्यस्तो परिस्थिति पृष्ठभूमि छ हाम्रो नेपालको कि हामीलाई कसैले चलाउँदा त्यो आफै सकिने परिस्थिति। यो मान्नु होला। यो के हो जो मैले यो कहाँबाट जोड्दैछु भने यो चाहिँ अलिकति चाहिँ नि हाम्रो धर्मतिर लगेर जोड्दैछु। हामी तपोभूमि हो कि, हाम्रो देश तपोभूमि हो। अनि तपोभूमिमा यहाँ तपाईँ हाम्रो देश पशुपतिनाथले चलाएको भन्छौँ, कसै कतिले भन्नु पनि हुन्छ, यहाँ त्यसै गरी चलिरहेको छ। यहाँ कुनै यदि साँच्चीकै निडर नेता, निडर चाहिँ नि व्यवस्थापन, निडर राजनीतिज्ञ आएर देशलाई चलाउँथ्यो भने हामी त त्यस्ता खैरेलाई नेपालमा बोलाएर म 10,000 रुपियाँ तँलाई डलर दिन्छु, यो मेरो घर जत भन्ने नेपाली हो। त्यति धनी थियो।
खैरेहरूलाई काम
खैरेहरूलाई, मैले अरूलाई भन्न, खैरेहरूलाई बोलाएर हामी काम लगाउने क्षमता छ हामीसँग अहिले पनि।
ठ्याक्कै ठ्याक्कै उल्टो भइरहेछ।
तर ठ्याक्कै उल्टो मैले भने हामी 65 डिग्रीमा अहिले 55 डिग्रीमा गएर हाम्रा नेपाली दाजुहरू तमाम काम गरिरहनु भएको छ। त्यो के हो त भने राजनीतिक अवस्था स्थिर नभएको भएर अथवा त्यसलाई चाहिँ नेतृत्वले हिजो त्यसलाई सही ठाउँमा सदुपयोग गर्न सकेर आज हामी यो परिस्थितिमा आइपुग्यौँ।
हेर्नु त ठ्याक्कै कस्तो भइरहेछ अब,
हामी सुनको कचौरा लिएर भिख माग्न डुलिरहेको छौँ हजुर। अब त्यो सुनको कचौरा अरूले देखिरहेको छ यसको सुनको कचौरा हो, तर उनीहरूलाई यो कसरी लिने भने त्यो सुनको कचौरा हामी चाहिँ पैसा दिए भनेर हिँडिरहेको छौँ सुनको कचौरा लिएर, अब उनीहरू चाहिँ यो सुनको कचौरा कसरी लिने भनेर त्यो 2-4 रुपियाँ दिएर भरमा हामीलाई घुमाइरहेको छ। यो ध्रुव सत्य कुरो होला।
हेर्नु त ठ्याक्कै अब साइबेरियाबाट चराहरू जाडो छल्न नेपाल आउँछन्, आइपुग्छन्, हामी नेपालीहरू गरिबी टार्न विदेश धाइरहेछौँ।
यहाँ नेपाल आइपुग्छन् भनेपछि मैले अघि नै भने नि हामी त्यस्तो भूभागमा छौँ जो एउटा तपाईँको हामीलाई चाहिँ नि पुर्खादेखि नै हामीलाई एउटा शक्ति दिएको छ यो भूमिमा, जो कि आजसम्म हामीलाई कसैले दास बनाउन सकेन। यो त ध्रुव सत्य होला नि त। त्यही इन्डिया कति वर्षसम्म अस्ति भर्खरै स्वतन्त्र भयो नि, 70-80 वर्ष भएको छ। अरूले त ब्रिटिसहरूले त दास बनाएकै हो नि त। बरु त्यहाँ तपाईँको चाहिँ नि स्वतन्त्र हुनुपर्छ भनेर हाम्रा नेताहरू, हाम्रा नेपाली नेताहरू गएर त्यहाँ लडाइँ गरेर इन्डियामा तपाईँको स्वतन्त्र भयो होला। छ नि त उदाहरणहरू। बीपी कोइराला जेल बसे त्यहीँ त्यसै उसमा। भनेपछि अब तपाईँको के हो भने अहिले आएर इन्डिया हाबी भयो। अब हाबी चाहिँ के भयो त भन्दा इन्डिया खान पनि नसक्ने नेपाललाई, अनि उसले भनेको कुरा मुभमेन्ट मिलाइ पनि अर्कोले खेल्थ्यो, योभन्दा इन्डियाभन्दा बढी अर्को हाबी भइदियो कि। अर्को हाबी भएपछि इन्डियालाई कठिन भयो। अब नेपाललाई हामीले कसरी हाम्रो चाहिँ नि बसमा ल्याउने, कसरी हाम्रो नियन्त्रणमा ल्याउने भनेको आज संसारमा तपाईँ मान्नुहुन्छ भने साउदी अरेबियामा अमेरिकाको सबैभन्दा ठुलो एम्बेसी छ संसारमै, दोस्रो ठुलो नेपालको रहेछ। यहाँ यत्रो देशमा त्यत्रो एम्बेसी के काम? अब हामीले यहाँबाट विश्लेषण गर्नु पऱ्यो कि के छ त्यसभित्र। तपाईँ हामी कोही जान पाइँदैन, त्यहाँ अन्डरग्राउन्ड कति छ त। दोस्रो भनेपछि बुझ्नुहोस् विश्वमै दोस्रो चाहिँ नेपालमा छ उसको एम्बेसी भनेपछि यहाँ दोस्रो खोल्नुपर्ने आवश्यकता के हो त भन्दा यो चाहिँ तपाईँको तिब्बतलाई ठ्याक्लाउनलाई दलाई लामालाई तपाईँको इन्डियामा पालेर सिआइएले त्यसलाई पैसा खुवाएर आज तमाम भुटानी के अरे यो तपाईँको चाहिँ टिबेटियन शरणार्थीहरू नेपाल छिरेर तिनलाई युज गरेर, तपाईँले हेर्नुहुन्छ अर्कै कुरो भनिदिउँ म, तिनलाई युज गरेर हरेक नेपालको डाँडा काँडामा गुम्बा मात्रै खोलिएको छ। त्यो गुम्बामा के छ तपाईँले हेर्नु भएको छ? त्यो गुम्बामा हात हतियार र सम्पत्तिभन्दा कुनै चिज छैन।
हात हतियार छन् हामी त जान मिल्दैन, छिर्न मिल्दैन, हेर्न मिल्दैन।
हामी जान पनि मिल्दैन, तपाईँले निश्चय त्यो सरकारलाई थाहा छैन, तपाईँलाई कसरी थाहा हुन्छ? सरकारै त्यसको चाहिँ नि बेमक छ, उसलाई थाहै छैन भने तपाईँ हामी त पब्लिकको हामीले जान्न सक्ने कुरै भएन।
अब ठ्याक्कै यो विषयमा हामी कुनै दिन अर्कोचोटि कुरा गरौँला, हामी अघिकै विषयमा आउँ होइन।
हजुर हजुर,
अब सरकारले, तपाईँले त सुरुमै भनिहाल्नुभयो निर्वाचन हुँदैन, भए पनि अलिक समय पछि हुन्छ भन्नुभयो, सरकारले तोकेको समयमा होला नहोला त्यो आफ्नो ठाउँमा छ। अब यदि निर्वाचन भइहाल्यो भने रवि लामिछाने कुन प्रक्रियाबाट थुनामुक्त हुन्छन् होइन? अहिले उहाँको कागजी प्रक्रियाको लागि उहाँ भैरवा अदालतमा जानुभएको छ, कुन प्रक्रियाबाट थुनामुक्त हुन्छन्?
जाँदै हुन्छ
थुनामुक्त भइसकेपछि उहाँ निर्वाचन लड्न पाउँछन् कि पाउँदैनन्?
होइन। अब थुनामुक्त त सरकारले अहिले अदालतले धरौटी खोल्यो भन्ने कुरो आइरहेछ। 2 करोड 66 लाख कतिमा धरौटी खोल्यो भन्ने आएछ।
2 करोड 62 लाख कति कति छ।
धरौटी खोल्नु भनेको मतलब चाहिँ के हो भने तिमी अहिले जाऊ सडकमा, तिमीलाई त्यस्तो पर्यो भने फेरि हामी बोलाउँछौँ, होइन भने तिमी आफ्नो काम गर भनेर धरौटी भनेको त्यसरी छोडेको हाम्रो कानुनी भाषामा यसरी बुझिन्छ होइन। अब रवि लामिछाने बाहिर आउँदा तपाईँलाई त भोलि जति जेल बस्दा रवि लामिछानेलाई घाटा थियो, बाहिर आएपछि त रवि लामिछानेलाई त एउटा खालको मुभमेन्ट त क्रिएट हुन्छ नि त होइन। चुनाव भइहाल्यो भने चुनाव हुने सम्भावना धेरै कम छ, फेरि पनि भने होइन, भइहाल्यो भने पनि मेजोरिटी कसैको आउँदैन। फेरि पनि के चाहिँ हो भने यही दुईटा पार्टी मेजर पार्टी तपाईँको नेपाली काङ्ग्रेस र नेकपा एमाले र तेस्रो पार्टी तेस्रो शक्ति अहिले जुन देखिरहेको छ नेकपा नेपाली कम्युनिस्ट पार्टी, नयाँ समीकरण, अब तिनलाई पनि माफ गर्ने गरी चाहिँ पहिलो पार्टी हुने सम्भावना चाहिँ आउँदैछ यदि चुनाव भयो भने रवि लामिछानेको घन्टी
नयाँ समीकरण, घन्टी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी बन्ने सम्भावना।
पार्टी ऊ चाहिँ माने सम्भावना बढी छ अरू। किन हो त भन्दा एमाले काङ्ग्रेसको रवैयाको कारणले, यो अरू त म भन्दिनँ,
यदि फेरि बिचमा जालजेल नगरेर रवि लामिछानेलाई फेरि नफसाएर भने
नफसाइकन यही माहौलमा चाहिँ नि ऊ आफ्नो निर्धक्कले चाहिँ नि चुनावी प्रचारमा जान पायो भने अरूको भन्दा बढी सिट आउँछ।
देशभरि डुल्यो भने
ल म बहुमत आउँछ त कसैको आउँदै आउँदैन, त्यो तपाईँले नचिताए हुन्छ, सम्भावनै छैन, तर अरूभन्दा अग्र स्थानमा रवि लामिछाने पहिलो पार्टी हुने धेरै सम्भावना छ।
सम्भावना पनि छैन, पहिलो पार्टी चाहिँ बन्छ।
किनभने झन्डा अब तपाईँले भन्नुभयो त झन्डा बोकेका मान्छे पनि मन चाहिँ झन्डा चाहिँ सूर्य अनि भोट हाल्ने चाहिँ घन्टीलाई, यी प्रमाणित भइसकेको छ।
त्यो तपाईँ 11औं महाधिवेशनमा देख्दै भयो नि।
त्यस कारणले हामी कहाँनिर ढुकौँ भने काङ्ग्रेस एमालेलाई ठुलो घाटा हुँदैछ, त्यसैको उपज लहर त थुन्या हो नि त, यसले हामीलाई सक्छ भन्नको नाताले नि उसलाई लहर थुन्या हो। आखिर भेटिनु त केही भेटिएन, अनि अदालत पनि त्यति बिहान त पक्कै पनि छैन होला कि उसले पनि केही हेर्ला, आज किन छोड्नु पऱ्यो दुई धरोटीमा होइन? त्यसको पनि केही कहीँ न कहीँ केही न केही नेक्सस नभेटिकन त्यो आउँदैन कि। त्यसो भएर
ठ्याक्कै अब रवि लामिछाने निर्वाचन लड्न पाउने सम्भावना के कतिको छ?
लड्न पाउनुहुन्छ किन नपाउने? त्यहाँ उहाँले के चाहिँ त्यस्तो गर्नुभएको छ जो चाहिँ लड्न नपाउने? अदालतले त्यस्तो ब्लेम चाहिँ के लाउनु पर्यो? जो लड्न नपाउने ब्लेम त लाउनु पर्ला नि त अदालतले पनि, लाउनु पर्ला कि नपर्ला?
सम्पत्ति शुद्धिकरणका मुद्दाहरू
पर्ला होइन। त्यो सम्पत्ति शुद्धिकरण मुद्दा त छिनोफानो त गरिदिनु पर्ला नि त, कि छोड्नै भएन होइन भने उनले जब धरोट।
गर्ला त तपाईँलाई लाग्छ निर्वाचन अगाडि नै गर्ला?
अब यो चाहिँ कस्तो हो भने यो एक ठ्याक्कै यही कुरो चाहिँ भन्न कस्तो हुन्छ त भन्दा हजुरको होइन मेरो आफ्नो व्यक्तिगत विचार भन्नुहुन्छ नि, निर्वाचन अगाडि नै रविलाई यिनीहरूले यो सरकार रह्यो भने चाहिँ रविलाई अलिकति क्लियर गर्ने हो कि भन्ने एउटा खालको थोरै मेन्टालिटी चाहिँ यिनीहरूको पाइएको छ, थोरै के, धेरै चाहिँ होइन, धेरै यिनीहरूको प्रेसरले गर्दा यो सरकारले काम गर्न सकिरहेको छैन, यही पार्टीहरूको प्रेसरले।
तपाईँको विचारमा भनौँ न, तपाईँको धारणा होला नि त।
फेरि पनि केही न केही सिम्पेथिक रविप्रति छ यो सरकारको, यो बुझ्नु पऱ्यो हामीले। किनभने त्यो भित्रको जेन्जी ग्रुप पनि डिभाइड भएको छ नि त, हेर्नु भएको छ नि, जेन्जी ग्रुपै आफै अहिले नक्कु गइरहेछ अथवा रविको पछि लगाएर हिँडिरहेछ भनेपछि त त्यहाँभित्र पनि डिभाइड भएको छ। अनि यो सरकार पनि त्यो दबाबमा एउटा छ नि, रविलाई तिमीहरूले किन अन्याय गर्यो, हिजोको सरकारले त थुन्यो थुन्यो, तिमीहरूले चाहिँ किन छोडेनौ भन्ने खालको एउटा दबाब त छ त्यो सरकार, यो सरकारलाई पनि छ नि। त्यसो भए भएर रविलाई अब राजनीतिक हिसाबमा घाटा छैन, प्लस पोइन्ट हुँदै गइरहेछ समग्रमा चाहिँ।
अब ठ्याक्कै रवि लामिछाने जसका कारण यत्रो महिना कारागार बसे, बिचमा 3-4 पटक सरकार फेरबदल भए, ती मान्छेको खोजी हुन पनि अहिले छोडिसक्यो, धेरै जनताले बिर्सिसके ती पात्र हुन् जीबी राई। जीबी राईलाई कसले खोज्छ, कहाँ छन्, के छन्, कसले ल्याउँछ, कसले झिकाएर ल्याउँछ तिनलाई? अब
होइन, अब यो जीबी राई भन्ने जन्तु नै उही हिजो तपाईँको जनयुद्ध हुँदाखेरि मलाई एउटा कुरो याद छ, जनयुद्धको पिरियडमा चाहिँ जतिखेर प्रचण्ड भूमिगत थिए अनि एउटा खालको के भन्छ दरबार जब हत्याकाण्ड, दरबार जेठ 19 मा दरबार हत्याकाण्ड भयो, त्यस पछाडि त ज्ञानेन्द्रले राजा सम्हाले नि त। अनि धेरै मान्छेको कुरो के आयो त्यति बेला भने प्रचण्ड भनेको ज्ञानेन्द्र हो, ज्ञानेन्द्र भनेको प्रचण्ड हो भन्ने समेतको कुरा आयो। तर त्यस्तो त होइन रहेछ नि त, होइन रहेछ नि त, रियालिटीमै आयो नि होइन। त्यसै भएर मैले जोड्न किन खोजेको त भने जीबी राईको नाम भजाएर यहाँ धेरैले खाइरहेछ, नाम मात्रै जीबी राईको हो, बुझ्नु भएन। पृष्ठभूमि त्यसभित्र पछिका तमाम मान्छेहरू त्यहाँभित्र छन्। आज चाहिँ नि 70% र चाहिँ नि 30% अथवा 60 र 30 10 यसरी चाहिँ नि भागबन्डा लाएर सहकारीका पैसाहरू पार्टीहरूले खाइरहेछन् भने नाम त लगेर रविलाई जोतेर तपाईँको चाहिँ नि जीबी राईको चाहिँ नि माध्यममा आएर रविलाई हालेर आज जीबी राई किन ल्याउँदैन? त्यो नल्याउनुको पछाडि कारण पनि त तपाईँ हामीले खोज्नुपर्ने होला नि त। जनतालाई यो कसैले दिँदैन पछि जीबी राई के हुँदैन भए त होइन होला, मैले अघि भने जस्तो त त्यस्तो होइन होला, पक्कै त्यो मान्छे होला, उनका श्रीमती पनि यहाँ कतातिर अन्तर्वार्तामा आइरहेको देखाएको थिएँ मैले, भनेपछि त्यो मान्छे नभए मान्छे त होइन। तर उसलाई ल्याउने जुन प्रोसेस छ नि यहाँ उसले उसलाई उसले उसलाई देखाएको भरमा यहाँ अरूलाई सक्ने काम भइरहेछ समग्रमा।
हेर्नु त 4 जना गृहमन्त्री चेन्ज भइसक्यो अहिलेको लागि पनि, कहाँ छन्, के छन्, अत्तो पत्तो छैन।
फेरि पनि त्यो कुनै त्यसको चाहिँ नि ताल्लुकात भएन, छैन। त्यसो भए भएर अब यहाँ जसको शक्ति उसैको भक्ति गरेर यिनीहरूले गरिरहेका थिए, त्यो परिस्थिति अब चाहिँ थोरै कटौती हुँदैछ, जसको शक्ति त्यसको भक्ति, जनता पनि केही रहेछ भाइ भन्ने कुरो चाहिँ अब पार्टीहरूको दिमागमा थोरै यो भयो भने पस्या छ। नत्र हिजोसम्म चाहिँ हामीले किनेर चुनाव लड्या हो, यिनलाई पैसा दिएर हामीले ल्याउने हो, यिनीहरूको सोच अहिले पनि त्यस्तो छ। तर नेपाली जनताले कति बुझ्ने, यो विषय चाहिँ अलिकति गम्भीर हो के, हामीले भोट नदिने भने त जित्दैन नि त्यसले हो। अब यो कुरो चाहिँ हामी फ्लोरमा जानु पऱ्यो कि तल्लो तहसम्म जानु पर्यो कि हामीले चिर्नु पर्यो यो कुराहरू। यो कारणले यस्ता हुन्। त्यसभित्र नि पात्रा राम्रा छन्, फेरि पार्टी भनेर भएन, कतिपय पात्रा त एकदम निष्कलङ्क पनि छन्, तर तिनलाई ठाउँ दिँदैन त्यो पार्टीले फेरि। किन त भन्दाखेरि त्यहाँ खेलै आर्थिक खेल हुन्छ, अनि जो आर्थिक खेल गर्न उसले रुचाउँदैन त्यो मान्छे त बायस हुने भयो नि। इमान्दार मान्छे त बायस हुन्छ। तपाईँ एमालेमा पाउनुहुन्छ हेर्नुहोस्, काङ्ग्रेसमा पाउनुहुन्छ, माओ सबैमा पाउँछन् त्यस्ता इमान्दार मान्छे।
नेपाली जनता त मूर्ख छन् भन्छन् क्या, हाम्रा भन्दा पनि राम्रा भन्दा पनि हाम्रा हेर्छन् भन्छन्।
नेपाली जनता होइन हो। अब हामीले हाम्रा होइन, अब राम्रा चोइस गर्नेतिर जानु पर्यो, जसको एउटा अलिकति वैकल्पिक शक्ति भनेर आएर देखिएको रासपा हो होइन, त्यसलाई चाहिँ तपाईँ हामीले अलिकति छनौट गर्ने प्रक्रियामा हाम्रा भन्दा नि राम्रा छनौट गर्ने प्रक्रियामा राम्रा आउँदा त्यहाँनिर काङ्ग्रेस पनि आउन सक्छ है, फेरि हाम्रा नभनौँ के हो।
पार्टीभित्र पनि राम्रा व्यक्तिहरू छन्,
मैले यही कुरो जोड्न खोजेँ, हरेक पार्टीमा छन् मान्छे, नभएका होइनन्, तर के चाहिँ हो भने ती गुमराहमा परे, ती बायसमा परे, ती ओझेलमा परे, बुझ्नु भएन, ती ओझेलमा परे, अरू टाठाभाठाले हालिमुहाली गरे।
ओझेलमा परे।
यही त हो नेपालको राजनीतिक स्थिति समग्रमा।
अब हामी अन्तिममा छौँ। अन्तिममा धेरै जनताको माग छ, नेपाली जनताको माग छ रवि लामिछाने चाँडै प्रधानमन्त्री हुनु पर्यो, यो देशका विथितिहरू अन्त्य गर्नु पर्यो। जुन गृहमन्त्री हुँदा उहाँले खोल्न सुरु गरेका 25वटा फाइल फटाफट खोलेर ठुला माछा, व्हेल माछाहरूलाई क्र्याप झ्याप पार्नु पर्यो भन्ने माग छ कि जनताको। रवि लामिछाने यो देशको प्रधानमन्त्री हुने सम्भावना कति देख्नु भएको छ?
होइन, अब त्यही त मैले अघि नै भने, अब मेजोरिटी चाहिँ आउँदैन तर सम्भावना छ।
पहिलो दल बन्यो भने त पालो त आयो,
सम्भावना कसरी छ भने अरू नयाँ शक्ति पनि छन् नि त, अरू नयाँ शक्ति जस्तो उज्यालो, श्रम शक्ति अथवा अरू अरू विभिन्न पार्टीहरू छन्, त यी अरू त एउटा मुद्दामा त उनीहरू पनि केही हदसम्म सहमत छन् नि, यो भ्रष्टाचारको मुद्दामा, सुशासनको मुद्दामा त अरू नयाँ शक्तिहरू पनि केही हदसम्म यो हुनुपर्छ है भन्नेमा छन् नि। हो, यसलाई रोक्ने भने त यिनै पुराना पार्टीहरूले मात्रै रोक्या हो नि त, अरूले रोक्या। त्यसकारण पनि सम्भावना कसरी छ त भन्दाखेरि ती पार्टीहरू चुनावमा आफ्नो ढङ्गले गए पनि जे मेजोरिटी आउँछ ती सबै एक ठाउँमा आएर सरकार प्रधानमन्त्री चाहिँ नि रविलाई बनाएर गयो भने त फेरि एउटा खालको नयाँ स्वरूप देखाइहाल्छ।
नयाँहरूले गठबन्धन गरेर भयो
नयाँहरूले गठबन्धन, किनभने मेजोरिटी आउँदैन, तपाईँ यो ढुक्क हुनुहोस्, मेजोरिटी आउँदैन। अब तर मेजोरिटी नआए पनि सरकार बनाउन सकिँदो रहेछ नि त। देखियो त हामीले 18 32 सिटले प्रधानमन्त्री चलाएन नेपालमा, 275 सिटमा 32 सिटले पनि प्रधानमन्त्री चलाएन, हामी साथी छौँ त। त्यसो भए ती नयाँ मान्छे भनिने, नयाँ पार्टी भनिनेहरू चाहिँ चुनावमा आफ्नो ढङ्गले जान्छन् पनि, एकमत आउँदैन, चुनावमा यिनीहरू जोइन्ट हुँदैनन्, तर
भनेपछि विचार सिद्धान्त नमिल्नेहरू एक हुन सक्छन्, एक ठाउँमा आउन सक्छन् भनेपछि विचार मिल्ने, सिद्धान्त मिल्ने, देश एजेन्डा मिल्ने, देश बनाउने भिजन बोकेका युवाहरू, नयाँ वैकल्पिक शक्तिहरू आफ्नो पार्टी भयो भने चुनावको बेला चाहिँ एक ठाउँमा आउनु पर्यो, एक अर्कालाई सहयोग गर्नु पर्यो।
कतिपय एजेन्डा मिल्नेहरू त एक ठाउँमा आउनु जरुरी पनि हुन्छ, राष्ट्रको लागि त एक ठाउँमा आउनु जरुरी पनि हुन्छ, सहयोग गर्नु पर्यो, तब मात्रै राष्ट्र बनाउनलाई सहज हुन्छ क्या। यति भन्दै
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हजुरबाट बिदा हुन्छु।
हामी
मलाई पनि यो फोन दिनुभएको धेरै धेरै खुसी छु, म हजुरप्रति आभार व्यक्त गर्न चाहन्छु।
समय भएपछि हामी अर्कोचोटि अवश्य भेट्नेछौँ। हस्, समय दिनुभयो हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।